आज हामी एउटा सांस्कृतिक पर्व तीजको बारेमा कुराकानी गर्दैछौँ, तर सायद अलि फरक कोणबाट। हामीसँग नायिका रेखा थापाले तीजलाई कसरी हेर्नुहुन्छ भन्ने बारे उहाँका केही विचारहरू छन्। यो चाहिँ रेखा थापाको नजरमा तीज नारी शक्ति उत्सव शीर्षकको सामग्रीबाट लिएको हो। आउनुहोस्, यी विचारहरूमा के कस्ता तहहरू छन् अलिक गरिरहेर केलाउने प्रयास गरौँ न। सुरुमै उहाँको एउटा भनाइ छ जसले ध्यान तान्छ, जसले सायद धेरैको परम्परागत बुझाइलाई अलिकति हल्लाइदिन्छ कि जस्तो। उहाँ भन्नुहुन्छ, तीज केवल सौभाग्यको पर्व होइन, नारी शक्तिको उत्सव हो। सामान्यतया हामी तीजलाई श्रीमानको दीर्घायु होइन, परिवारको सुख समृद्धिको कामनासँग जोडेर हेर्छौँ, निराहार व्रत बस्ने चलन छ नि त। तर यहाँ त नारी शक्ति अनि उत्सव जस्ता शब्द प्रयोग भएका छन्। यसले तीजको अर्थलाई अलि फराकिलो बनाउन खोजेको जस्तो लाग्छ, होइन र?
निश्चय पनि। यो भनाइ आफैमा निकै शक्तिशाली छ। यसले तीजको त्यो धार्मिक र सांस्कृतिक पक्षलाई नकारेको त छैन, तर त्यसमा एउटा नयाँ आयाम थपेको छ, नारी सशक्तिकरणको आयाम। हेर्नुहोस् न, सौभाग्यको कामना व्यक्तिगत र पारिवारिक तहको कुरा भयो, तर नारी शक्ति उत्सवले यसलाई सामूहिक, सामाजिक र सायद अलि राजनीतिक तहसम्म पनि विस्तार गर्ने सम्भावना बोकेको छ। यो परम्परागत बुझाइमाथि गरिएको एउटा पुनर्विचार हो भन्नुपर्छ।
अनि उहाँले यसलाई अझ प्रश्न पार्दै भन्नुभएको पनि छ क्यारे, धार्मिक रूपमा तीज नारीको सौभाग्य र समृद्धिको पर्व हो, तर म यसलाई नारी दिवस र नारी सम्मेलनकै रूपमा पनि हेर्छु। यो तुलना पनि निकै रोचक लाग्यो मलाई। तीज अनि नारी दिवस र नारी सम्मेलन, यसले त तीजको परिभाषालाई नै।
हो त नि, यो तुलनाले तीजलाई केवल एक दिने धार्मिक अनुष्ठानबाट माथि उठाएर महिलाहरूको मुद्दा, एकता र उनीहरूको उपस्थितिसँग जोड्न खोजेको देखिन्छ। अब नारी दिवस वा सम्मेलन भन्नाले के बुझिन्छ? महिलाहरू एक ठाउँमा आउने, आफ्ना हक अधिकार, समस्या, उपलब्धिबारे छलफल गर्ने, ऐक्यबद्धता जनाउने, होइन? रेखा थापाले तीजमा पनि त्यस्तै सम्भावना देख्नु भएको हुन सक्छ। उहाँले सायद भन्न खोज्नु भएको के हो भने तीजको अवसरमा महिलाहरू जसरी माइती जान्छन्, दिदीबहिनी साथीभाइ भेट्छन्, भेला हुन्छन्, रमाउँछन्, त्यो आफैमा एउटा अनौपचारिक सम्मेलन जस्तै हो कि।
तर सम्मेलन शब्द सुन्दा त अलि औपचारिक जस्तो लाग्छ नि, मतलब एजेन्डामा आधारित छलफल हुने खालको। तीजको जमघट त बढी स्वतःस्फूर्त रमाइलो गर्ने खालको हुन्छ। के यी दुई कुरालाई साँच्चै त्यसरी तुलना गर्न मिल्ला र?
प्रत्यक्ष रूपमा औपचारिक एजेन्डा नभए पनि यसको भित्री भाव, त्यो अन्तर्निहित स्पिरिट उस्तै हुन सक्छ क्या। महिलाहरू एक ठाउँमा जम्मा हुनु, आफ्ना अनुभवहरू साटासाट गर्नु अनि गीत र नाच मार्फत आफ्ना भोगाई र विचारहरू व्यक्त गर्नु, यो प्रक्रिया आफैमा महत्त्वपूर्ण छ नि। यसले उनीहरूबीच एउटा अदृश्य खालको सञ्जाल बनाउँछ, एक किसिमको सामूहिक चेतनाको विकास गराउँछ। गीतहरूमा व्यक्त हुने पीडा, गुनासा वा कहिलेकाहीँ विद्रोहका स्वरहरूले पनि त अप्रत्यक्ष रूपमा भए पनि महिलाका मुद्दाहरूलाई सतहमा ल्याउँछन्। त्यसैले यसलाई नारी सम्मेलनको एउटा सांस्कृतिक रूप मान्न सकिन्छ कि जस्तो लाग्छ, जहाँ अभिव्यक्ति र ऐक्यबद्धता प्रमुख हुन्छ।
हो, त्यही अभिव्यक्तिको कुरा उहाँले अर्को ठाउँमा पनि गर्नुभएको छ, मलाई याद भएसम्म। उहाँ भन्नुहुन्छ, दिदीबहिनीहरू एक ठाउँमा भेला भई नाचगान मार्फत मनको पीडा उखेल्ने अवसर तीज हो। यो मनको पीडा उखेल्ने भन्ने कुराले चाहिँ तीजको भावनात्मक पक्षलाई निकै मार्मिक ढङ्गले समातेको छ जस्तो लाग्यो मलाई।
एकदमै एकदमै। यो तीजको एउटा अत्यन्तै महत्त्वपूर्ण तर कहिलेकाहीँ अलि ओझेलमा पर्ने पक्ष हो। हेर्नुहोस्, चाडपर्वहरू रमाइलो गर्ने, परम्परा धान्ने माध्यम त हुन् नै, तर त्योभन्दा गहिरो तहमा तिनीहरू सामाजिक र मनोवैज्ञानिक आवश्यकताहरू पूरा गर्ने माध्यम पनि बन्छन् क्या। महिलाहरू विशेष गरी हाम्रो जस्तो परम्परागत समाजमा आफ्ना सबै भावनाहरू, दुःख, अन्याय वा असन्तुष्टिहरू खुलेर व्यक्त गर्न सक्ने अवस्थामा सधैँ हुँदैनन् नि। उनीहरूका कतिपय कुराहरू मनभित्रै गुम्सिएर बसेका हुन्छन्।
अनि तीजले त्यो गुम्सिएको भावना पोख्ने ठाउँ दिन्छ, त्यही भन्न खोज्नु भएको हो?
हो, त्यस्तै देखिन्छ। तीजको त्यो विशेष माहौल कस्तो हुन्छ भने महिलाहरू आफ्ना साथीसङ्गी, दिदीबहिनीसँग हुन्छन्, गीत गाउँछन्, नाच्छन्। त्यसले एउटा सुरक्षित र सहयोगी वातावरण सृजना गर्छ। यही वातावरणमा उनीहरूले गीतका भाका मार्फत आफ्ना मनका बह पोख्छन्। सासु बुहारीको किचलो होला, श्रीमानको व्यवहार, माइतीको सम्झना, छोरी भएर भोग्नु परेका विभेद जस्ता अनेकौं कुराहरू निर्धक्कसँग व्यक्त गर्छन्।
यो प्रक्रिया एक किसिमको सामूहिक उपचार जस्तै हो भन्न मिल्छ।
सामूहिक उपचार। यो शब्द त अलि गहुरुङ्गो सुनियो। यसलाई अझ सरल भाषामा भन्नुपर्दा कसरी बुझ्ने?
सरल भाषामा भन्दा यस्तो हो नि, जब धेरैजना मिलेर आफ्ना साझा दुःख, पीडा वा भावनाहरू गीत, नाच वा अरू कुनै माध्यमबाट एकसाथ व्यक्त गर्छन् र त्यसबाट एक किसिमको मानसिक हल्कापन वा राहत महसुस गर्छन्, यसैलाई सामूहिक उपचार भन्न सकिन्छ। तीजमा महिलाहरूले गाउने गीतहरूमा उनीहरूका व्यक्तिगत पीडाहरू मात्रै हुँदैनन्, समाजका अरू महिलाहरूले पनि भोगिरहेका साझा समस्याहरू प्रतिध्वनित हुन्छन्। जब एउटीले गाउँछे, अर्कीले सुन्छे, नाच्छे, समर्थन जनाउँछे, यसले म एक्लै छैन भन्ने भावना जगाउँछ क्या। एकअर्काको दुःखमा मलहम लगाए जस्तो हुन्छ, मनको भारी बिसाए जस्तो, हल्का भए जस्तो अनुभव हुन्छ।
हो त नि, साँच्चै तीजका कतिपय गीतहरू सुन्दा त मनै भारी हुन्छ। कतिमा हाँसो उठ्छ, कतिमा विद्रोहको झिल्का पनि देखिन्छ। भनेपछि ती केवल गीत मात्र होइनन्, महिलाहरूको जीवनका पानाहरू हुन्, उनीहरूका आवाज हुन्।
निश्चय पनि। ती गीतहरू लोक साहित्यका महत्त्वपूर्ण अङ्ग मात्र होइनन्, सामाजिक इतिहास र महिलाको स्थितिका ऐना पनि हुन्। तिनीहरूमा मनोरञ्जन छ, तर त्योभन्दा बढी अनुभूति छ, अभिव्यक्ति छ र कहिलेकाहीँ त प्रतिप्रश्न पनि छ। रेखा थापाले यही गहिरो पक्षलाई मनको पीडा उखेल्ने अवसर भनेर निकै सटिक रूपमा प्रस्तुत गर्नुभएको छ। यसले तीजलाई महिलाहरूको भावनात्मक र मनोवैज्ञानिक स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण पर्वको रूपमा देखाउँछ। यो उनीहरूका लागि आफ्ना कुरा निर्धक्क राख्न पाउने एउटा सुरक्षित स्थल, सेफ स्पेस पनि हो भन्न सकिन्छ।
हो, यो कोणबाट हेर्दा त तीजको महत्व अझै बढेर जान्छ नि। तर आजकल तीज मनाउने तरिकालाई लिएर पनि निकै बहस हुने गर्छ नि, होइन? रेखा थापाले पनि यसबारे केही भन्नुभएको छ कि? छ। उहाँले एउटा आग्रह गर्नुभएको छ, तीजलाई भड्किलो बनाउनुभन्दा यसको सकारात्मक पक्षसँग नजिकिएर मनाउनुपर्छ। यो भड्किलोपनको कुरा तीजको सन्दर्भमा निकै जल्दो बल्दो विषय बनेको छ आजकल।
एकदम। यो आग्रहले पर्व मनाउने शैली र त्यसमा आएको परिवर्तनबारे गम्भीर प्रश्न उठाएको छ। पछिल्ला वर्षहरूमा तीज लगायत अन्य धेरै चाडपर्वहरूमा एक किसिमको देखासिकी र अनावश्यक खर्च गर्ने प्रवृत्ति बढेको जस्तो देखिन्छ। महँगा साडी र गहनाको प्रदर्शन, एक महिना अघिदेखि चल्ने खर्चिला दरपाटीहरू, सामाजिक सञ्जालमा तडकफडक देखाउने होडबाजी, यिनै पक्षहरूलाई सायद भड्किलोपन भनिएको होला उहाँले।
तर खै, रमाइलो गर्नु, राम्रो लगाउनु, मिठो खानु त चाडपर्वको अङ्ग नै हो नि। कहाँनिर पुगेपछि चाहिँ त्यो भड्किलो हुन्छ त? अलि छुट्याउन गाह्रो छैन र?
हो, त्यो अलि व्यक्तिपरक कुरा पनि हो, तर सामान्यतया जब पर्वको मूल उद्देश्य र भावनाभन्दा बहिरी देखावटीपन, अनावश्यक खर्च र प्रतिस्पर्धा हावी हुन थाल्छ, तब त्यो भड्किलोपनतर्फ गइरहेको मान्न सकिन्छ होला। जब 1-2 लाखको साडी नलगाई तीज नै नहुने जस्तो वा 5 तारे होटलमा पार्टी नगरी स्टेटस नै नरहने जस्तो दबाव सिर्जना हुन्छ नि, त्यसले पर्वको वास्तविक मर्मलाई ओझेलमा पार्छ। यसले एकातिर व्यक्ति र परिवारमा अनावश्यक आर्थिक भार थप्छ, अर्कोतिर सामाजिक असमानतालाई झन गहिरो बनाउँछ। हुने खाने र हुँदा खाने बीचको खाडल पर्वका बेला झन प्रष्ट देखिन्छ, जसले गर्दा कतिपयलाई पर्व आउँदा खुसीभन्दा पनि तनाव बढी हुन सक्छ।
ए हो। अनि उहाँले भन्नुभएको सकारात्मक पक्ष चाहिँ के होला त? केलाई अँगाल्नुपर्छ भन्न खोज्नुभयो होला?
सकारात्मक पक्ष भन्नाले सायद उहाँले तीजका ती मौलिक र अर्थपूर्ण तत्त्वहरूलाई सङ्केत गर्नुभएको होला, जुन भड्किलोपनको होडबाजीमा हराउन सक्छन्। जस्तै के के हुन सक्छन् त? 1. धार्मिक आस्था र परम्परा। व्रत बस्ने, पूजापाठ गर्ने जस्ता धार्मिक पक्ष, जसले कतिपयलाई आत्मिक शान्ति दिन्छ। 2. पारिवारिक र सामाजिक जमघट। माइती जाने, चेलीबेटी भेट्ने, सम्बन्ध नवीकरण गर्ने अवसर। 3. सांस्कृतिक निरन्तरता। लोकगीत, नाच र परम्परागत वेशभूषाको संरक्षण र पुस्तान्तरण। 4. भावनात्मक अभिव्यक्ति। त्यही मनको पीडा उखेल्ने अवसर, भावना साटासाट गर्ने थलो। अनि 5. उहाँको आफ्नै जोड अनुसार नारी एकता र शक्ति। महिलाहरू एक ठाउँमा आउनु, ऐक्यबद्धता देखाउनु र सामूहिक रूपमा रमाउनु।
उहाँको आशय के हो भने यी भित्री र अर्थपूर्ण कुराहरूमा ध्यान दिउँ।
भनेपछि उहाँको विचारमा तीज मनाउनु भनेको केवल परम्परा धान्नु वा रमाइलो गर्नु मात्र होइन रहेछ। यो त महिलाहरूका लागि आफ्नो पहिचान, आफ्नो शक्ति र आफ्ना भावनाहरूलाई उत्सवको रूपमा मनाउने अवसर पनि हो। तर त्यो उत्सव अर्थपूर्ण हुनुपर्यो, सतही र खर्चिलो होइन। यही त हो नि?
हो, बिल्कुल। उहाँले तीजलाई एउटा बहुआयामिक पर्वको रूपमा प्रस्तुत गर्नुभएको छ, जहाँ परम्परा र आधुनिकता, धर्म र सामाजिक चेतना, व्यक्तिगत अनुभूति र सामूहिक शक्ति सबैको सम्मिश्रण देख्न सकिन्छ। यो व्याख्याले तीजलाई स्ट्याटिक, मतलब स्थिर परम्पराको रूपमा मात्र नहेरी डाइनामिक, गतिशील र समयानुकूल सान्दर्भिक सांस्कृतिक अभ्यासको रूपमा बुझ्न मद्दत गर्छ।
त्यसो भए यी सबै विचारहरूलाई समेट्दा रेखा थापाको दृष्टिकोणलाई यसरी बुझ्न सकियो। तीज धार्मिक रूपमा सौभाग्य र समृद्धिको पर्व अवश्य हो, तर यसको महत्व त्यतिमै सीमित छैन। यो नारी दिवस वा नारी सम्मेलन जस्तै महिलाहरूको सामूहिक उपस्थितिको पर्व हो। यो दिदीबहिनीहरू भेला भएर नाचगान मार्फत मनका दमित भावनाहरू पोख्ने, मनको पीडा उखेल्ने एक महत्त्वपूर्ण भावनात्मक अवसर पनि हो। त्यसैले यसलाई भड्किलो र सतही प्रदर्शनमा सीमित नगरी यसका यी गहिरा, सकारात्मक र सशक्तिकरणका पक्षहरूलाई आत्मसात गरेर मनाउनुपर्छ। उहाँको मुख्य सन्देश नै त्यही हो। तीज केवल सौभाग्यको पर्व होइन, नारी शक्तिको उत्सव हो।
एकदम सही। उहाँले तीजको परम्परागत संरचनाभित्रै लुकेका प्रगतिशील र सशक्तिकरणका सम्भावनाहरूलाई उजागर गर्न खोज्नु भएको छ। यसले पर्वलाई हेर्ने दृष्टिकोणमा एउटा नयाँ आयाम थप्छ, निश्चित रूपमा।
यो निकै चाखलाग्दो विश्लेषण भयो। यसले तीजलाई हेर्ने एउटा नयाँ झ्याल खोलिदिएको जस्तो अनुभव भयो।
यो छलफलले एउटा विचारणीय प्रश्न पनि खडा गर्छ जस्तो लाग्यो मलाई। यदि तीजलाई यसरी नारी शक्ति उत्सव र मनको पीडा पोख्ने अवसर जस्ता अवधारणाहरूसँग जोडेर हेर्ने दृष्टिकोण बलियो हुँदै गयो भने यसले भविष्यमा तीज मनाउने तरिका र यसप्रतिको सामाजिक बुझाइलाई कस्तो आकार देला त? यो सोच्नुपर्ने कुरा हो।
कस्तो प्रभाव पार्न सक्ला त? के परम्परागत धार्मिक पक्ष कमजोर हुँदै जाला कि?
त्यो एउटा सम्भावना हो, हुन सक्छ। कतिपयले यसलाई परम्पराको अपव्याख्या वा राजनीतिकरण भनेर आलोचना गर्न सक्छन्, त्यो पनि स्वाभाविक हो। अर्कोतिर यो नयाँ व्याख्याले तीजलाई युवा पुस्ता र फरक विचार राख्नेहरूका लागि पनि बढी सान्दर्भिक र आकर्षक बनाउन सक्छ। हुन सक्छ परम्परागत धार्मिक पक्ष र यो नयाँ सामाजिक सांस्कृतिक पक्ष सँगसँगै अगाडि बढ्लान्, एकअर्कालाई परिमार्जन गर्दै। वा समाजमा यी दुई दृष्टिकोणबीच एक किसिमको द्वन्द्व वा तनाव पनि देखिन सक्ला। भन्न सकिन्न अहिले नै।
साँच्चै यो विचारणीय कुरा हो। परम्परा र परिवर्तन बीचको यो अन्तर्क्रियाले नै सायद संस्कृतिलाई जीवन्त राख्छ होला। तीजको भविष्य कस्तो होला, त्यो त अब समयले नै बताउला। तर यस्ता फरक दृष्टिकोणले हामीलाई सोच्न र बहस गर्न भने पक्कै उत्प्रेरित गर्छन्।
हो, र यस्ता बहसहरू नै सांस्कृतिक विकासका लागि आवश्यक छन् पनि। यसले हामीलाई हाम्रा परम्पराहरूलाई केवल आँखा चिम्लेर मान्ने मात्र होइन, तिनको अर्थ, सान्दर्भिकता र प्रभावबारे निरन्तर प्रश्न गर्ने र बुझ्ने अवसर दिन्छ। रेखा थापाका यी विचारले त्यही बहसलाई अगाडि बढाउन एउटा इँटा थपेका छन् भन्नुपर्छ।